यस ज्ञानोदय माध्यमिक विद्यालयले हरेक शुक्रबार हुने अतिरिक्त क्रिया कक्षा नर्सरी र केजी 1 देखि 3 र 4 र 5 को सानो समूह बनाई प्राइमरी लेभलमा 3 समूहको कार्यक्रम हुने गरेको छ भने कक्षा 6 देखि 9 सम्मका भाइबहिनीहरूले आफ्नो रुचि र पालो अनुसार विभिन्न अतिरिक्त क्रियाकलापहरू आयोजना गरेका हुन्छन्। यस्तै गरी कक्षा 10 को हरेक शुक्रबार फरक किसिमको अतिरिक्त क्रियाकलाप सञ्चालन हुँदै आइरहेको छ। यसै क्रममा 2076 साल 7 महिना 29 गतेको शुक्रबारको कार्यक्रम कक्षा 7 लोटसका भाइबहिनीहरूले आयोजना गरेका र यस कार्यक्रमलाई प्रभावकारी बनाउन उनीहरूको कम्प्युटर शिक्षक छवि सुवेदी सर र कक्षा शिक्षक मिलन अर्याल तथा माध्यमिक तहका कम्प्युटर टिचर दिपेन्द्र चापागाई सरको सहयोग तथा सुझावमा भाइबहिनीहरूले स्वयं पावर पोइन्टबाट हाजिरी जवाफ प्रतियोगिता सञ्चालन गरी प्रविधिको प्रयोगमा निखारता बटुलेका छन्। यसरी 7 लोटसले सञ्चालन गरेको कार्यक्रमको सभापतित्व सोही कक्षाका भाइ वीरबहादुर जिम्बाले गरेका छन् भने कार्यक्रम सञ्चालनमा बहिनी सुमी खड्का तथा भाइ सागर नेउपानेले जिम्मेवारी लिएका छन्। यस कार्यक्रमलाई व्यवस्थित रूपले सञ्चालन गर्न सहयोगी विद्यार्थीहरूमा अनु चापागाई, अश्विन भट्टराई, प्रसन्ना चापागाई, परमिशा अधिकारी लगायत सम्पूर्ण कक्षाका विद्यार्थी भाइबहिनीहरूको सक्रियता प्रशंसनीय रहेको छ। कार्यक्रमको उद्घाटन विद्यालयका प्रहस्य चेतनाथ अधिकारीले पहिलो प्रश्न पावर पोइन्ट क्लिक गरी उक्त प्रश्नको वाचन गरेर सुरु गर्नुभएको थियो। यही कार्यक्रमको सानो भिडियो यहाँहरूमाझ छोड्दै म छवि सुवेदी पनि यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
Question number 7, Alif.
Wrong. Wrong. Group C. Wrong. Audience. चमेरो right answer. Right answer भनेको कृपया अगाडि आइदिनु होला। Group A question. Dhimal जातिको मुखियालाई के भनिन्छ? Wrong. Group H. Group G. Wrong. Group F. E. Group E. Group D. Group C. Group B. Audience. अडियन्सबाट answer आएन र राइट एन्सर हो देउनिया। र ग्रुप ए को पालो रहेको छ क्वेसन चुज गर्ने।
दुई राउन्ड सकियो है, अब दुई राउन्ड बाँकी छ नि, दुई राउन्ड सकियो।
20। नेपालको सर्वोच्च मान पदवी कुन हो?
2076 साल कार्तिक 29 गते शुक्रबार कक्षा 7 लोटसले अतिरिक्त कार्यक्रम अन्तर्गत हाजिरी जवाफ प्रतियोगिता सम्पन्न गरेको छ।
यस प्रतियोगितामा अध्यक्षको भूमिका निर्वाह गर्ने बिगबहादुर जिम्बालाई प्रतियोगिता सम्पन्न भइसकेपछि आफ्ना मनमा लागेको भनाइ राखिदिन म यस स्टुडियोमा अगाडि निम्त्याउँछु।
धन्यवाद सरलाई। नमस्ते, मेरो नाम बिगबहादुर जिम्बा हो। अरू वर्षमा जस्तै यस वर्षमा पनि हामी कक्षा 7 लोटसले हाजिरी जवाब प्रतियोगिता आयोजना गरिएको हो। यस हाजिरी जवाब प्रतियोगितालाई हामीलाई सहयोग गर्नुहुने छविलाल सुवेदी सर र दिपेन्द्र चापागाई सरले हामीलाई धेरै नै सहयोग गर्नुभएको छ। यसका लागि म धन्यवाद दिन चाहन्छु। यस हाजिरी जवाब प्रतियोगिता धेरै नै राम्रो तरिकाले सफल भएको छ। म धेरै नै खुसी छु। अरू वर्षमा पनि कार्यक्रम गर्दा यसरी नै सफल होस् भन्ने चाहन्छु। यस हाजिरी जवाब प्रतियोगितामा हाम्रै कक्षाका साथीहरूले पनि धेरै नै सहयोग गर्नुभएको छ। त्यसैले सबैलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कार्यक्रममा सञ्चालकको भूमिका निर्वाह गर्नुहुने सुमी खड्कालाई आफ्नो भनाइ राखिदिन म यस स्टुडियोमा अगाडि निम्त्याउँछु।
धन्यवाद सबैलाई। म पछिल्लो समय भएको यस कार्यक्रम को सञ्चालिकाको भूमिका निर्वाह गरेकी थिएँ। म सुमी खड्का। यस कार्यक्रम एकदम भव्य र राम्रो भएको छ। हामीले पहिला त यो कार्यक्रम सामान्य रूपमा गर्ने विचार गरेका थियौँ, तर पछि प्रविधि अनुसार चल्ने विचार गरेर हामीले यस कार्यक्रमलाई भव्य बनायौँ। कार्यक्रममा सबैले सहयोग गरिदिनु भयो। यो कार्यक्रम भाग लिनेहरूलाई मात्र नभएर जो अडियन्सहरू हुनुहुन्थ्यो उहाँलाई पनि थियो। सबै अवसर दिनुभएकोमा यस विद्यालयका प्रधानाध्यापक श्री चेतनाथ अधिकारीज्यूलाई पनि म आफ्नो धन्यवाद व्यक्त गर्न चाहन्छु। यति भन्दै यो सञ्चार राम्रो भएको थियो। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु।
मैले स्टुडियोमा निम्त्याउँछु।
धन्यवाद सर र सबैजनालाई। हाम्रो कार्तिक 29 गते हामीले गराएको शुक्रबारे कार्यक्रम हाजिरी जवाब प्रतियोगितामा एकदमै भव्य र सभ्य रूपमा सफल भयो। सबैजना हाम्रो कक्षाको एकीकृत भएर यो कार्यक्रमलाई भव्य गरायौँ। हाम्रो कक्षामा एकता भएकाले नै होला हामीले यो कार्यक्रम सफल गराएको। यस कार्यक्रमको सभाध्यक्ष हुनुहुन्थ्यो बेगबहादुर जिम्बा, प्रमुख अतिथि हुनुहुन्थ्यो यस श्री ज्ञानोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री चेतनाथ अधिकारीज्यू र प्रमुख अतिथि र अतिथिमा सम्पूर्ण गुरुवर्गहरू हुनुहुन्थ्यो। हामीले पहिला सामान्य रूपमा यो क्विज कम्पिटिसन अर्थात् हाजिरी जवाब प्रतियोगिता गराउन सोचेका थियौँ, तर सरले हामीलाई यस्तो प्रेजेन्टेसनद्वारा गर्ने आइडिया दिनुभयो र यस प्रविधिको सहयोगको लागि हामीले दिपेन्द्र सर र छविलाल सुवेदी सरलाई धन्यवाद दिन चाहन्छौँ र सबैजनाले एकीकृत भएर मेहनत गरेर यस कार्यक्रमलाई हामीले मिलेर सफल पारेका छौँ। अन्तिममा म आफ्नो दुई चार शब्द यही टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।
लोटसका यो प्रोग्राममा सहयोगी भूमिका निर्वाह गर्ने भाइ अश्विन भट्टराईलाई आफ्नो छोटो भनाइ राखिदिन त्यो स्टुडियोमा निम्त्याउँछु।
धन्यवाद सर, मलाई केही शब्द भन्न दिनुभएकोमा। हामीले यस्तो भव्य र सभ्य कार्यक्रम रूपमा हुन्छ भन्ने हामीलाई लागेको थिएन, तर हामीले सोचेको भन्दा निकै राम्रो भयो। यो प्रेजेन्टेसन सिस्टमबाट यो काउसती मैलो भएको थिएन होला। हाम्रो कार्यक्रममा फर्स्ट येल्लो हाउस भएको थियो, त्यसै गरी ग्रिन हाउस सेकेन्ड भएको थियो र अन्तिममा ब्लू हाउस थर्ड भएको थियो। यस कार्यक्रम निकै भव्य रूपमा भएको थियो। हामीलाई सबै शिक्षकहरूले प्रशंसा गर्नुभएको थियो र हौसला पनि दिनुभएको थियो। हामीले अब यस्तै कार्यक्रमहरू आगामी दिनहरूमा पनि लिएर आउँछौँ। यति भन्दै म केही छोटो शब्द यही टुङ्ग्याउन चाहन्छु।